हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ हामीले कुपाङको आइडी कसरी बनाउने अनि कुपाङमा चाहिँ हामीले आफ्नो क्रेडिट कार्ड अथवा डेबिट कार्डलाई इन्ट्री गरेर सपिङ कसरी गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। ओके, सबैभन्दा पहिला चाहिँ हामीले कुपाङको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यदि हजुरहरूकोमा कुपाङको एप्लिकेसन छैन भने चाहिँ हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ डाउनलोड छ, त्यसैले मैले चाहिँ डाइरेक्ट एप्लिकेसनलाई अन गरेँ है त। कुपाङलाई अन गरिसकेपछि यस्तो पेज खुल्छ। यदि हजुरहरूले डाउनलोड गर्नुभएको छ भने चाहिँ त्यहाँ नोटिफिकेसन अलो गर्न, लोकेसन अलो गर्न भनेर सानो सानो नोटिफिकेसनहरू आउन सक्छ। हजुरहरूले अलो don't अलो गर्दै त्यसलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ अलरेडी डाउनलोड भएको भएर त्यस्तो अप्सन आएको छैन। यस्तो पेज आइसकेपछि चाहिँ हजुरहरूले सबैभन्दा माथि रहेको लगइन भन्ने एउटा अप्सन छ, त्यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। अब चाहिँ तलपट्टि हेर्नुभयो भने होएवन खाइप भन्ने एउटा अप्सन छ, त्यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, होएवन खाइपमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी वागिन हो थोङुई हे छुसेयो भनेर लेखेको छ। यो चाहिँ हामीले भित्र गएर पढ्दा पनि हुन्छ, नत्र नपढिकन हामीले थोङुई अथवा एग्री गर्न सक्छौँ है त। ओके, यो माथि रहेको मोदु थोङुई भन्ने अप्सनमा चाहिँ चेक लगाएर सबैमा एकैचोटि एग्री गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तलपट्टि रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। थाउममा क्लिक गर्ने बित्तिकै यसरी इरुमुल इप्र्यक हे छुसेयो भनेर लेखेको छ। यहाँ चाहिँ हजुरहरूले आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्न सक्नुहुन्छ। नाम राखिसकेपछि यसरी हजुरहरूलाई इमेल रुल इप्र्यक हे छुसेयो भनेर लेखेको हुन्छ। हजुरहरूले चाहिँ आफ्नो चलिरहेको इमेल चाहिँ यहाँ राख्न सक्नुहुन्छ। इमेल राखिसकेपछि चाहिँ फेरि हिउँदे फोन बनो भनेर अर्को एउटा अप्सन आएको छ। यहाँ चाहिँ हामीले आफ्नो कन्ट्याक्ट नम्बरलाई राख्न सक्छौँ। कन्ट्याक्ट नम्बर राखिसकेपछि त्यसको साइडमा चाहिँ इन्जुङ यो छङ भनेर एउटा निलो कलरमा चाहिँ एउटा अप्सन दिएको छ। यसमा चाहिँ हामीले क्लिक गरेर हाम्रो कन्ट्याक्ट नम्बरलाई चाहिँ यहाँ इन्जुङ गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो एसएमएसमा चाहिँ सायद 6 डिजिट अथवा 4 डिजिटको एउटा पिन आउँछ। त्यो पिनलाई राखेपछि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर इन्जुङ हुन्छ। ओके, यो साइडमा रहेको इन्जुङ यो छङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, इन्जुङ यो छङमा क्लिक गर्ने बित्तिकै यसरी हामीलाई 6 डिजिटको एउटा पिन हाम्रो सिममा आइसकेको छ। यो पिनलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। 2 मिनटको टाइम हुन्छ, त्यो टाइमभित्र चाहिँ हामीले यहाँ इन्ट्री गरिसक्नुपर्ने हुन्छ। एसएमएसमा आएको पिनलाई राखिसकेपछि चाहिँ यसरी निलो कलरमा लेखेको वागिन भन्ने अप्सनमा चाहिँ टच गर्नुहोस्। वागिनमा टच गर्ने बित्तिकै हिउँदे फोन बनोरुल वागिन हे सुम्निदा भनेर यहाँ लेखेको छ। अब चाहिँ हामीले तलपट्टि खाइप वाल्यो भन्ने अप्सनमा क्लिक गर्नेछौँ। ओके, खाइप वाल्यो गर्ने बित्तिकै अर्को पेजमा चाहिँ यस्तो नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हामीले वागिन गर्न सक्छौँ। ओके, त्यसपछि चाहिँ यहाँ हेर्नुभयो भने चाहिँ खुफाङ होयवनी थेसिन गसुल भन्नेङाम्निदा भनेर लेखेको छ। यसलाई चाहिँ हामीले तलपट्टि रहेको सोफिङ खेसो खागी भन्ने अप्सनमा क्लिक गरेर बन्द गर्न सक्छौँ। ओके, अब चाहिँ हाम्रो कुपाङको होम पेज चाहिँ खुलिसकेको छ। हाम्रो आइडी चाहिँ दर्ता भइसक्यो। अब चाहिँ हामीले यो आएको नोटिफिकेसनलाई चाहिँ बन्द गर्न सक्छौँ। हामीले जुन इमेल अघि राख्यौँ त्यो चाहिँ अब हाम्रो कुपाङको आइडी बनिसकेको छ। ओके, यसरी होम पेज खुलिसकेपछि तलपट्टि हेर्नुभयो भने होमको साइडमा चाहिँ एउटा प्रोफाइलको पिक्चर छ। त्यो प्रोफाइलको पिक्चरमा हामीले टच गर्नुपर्ने हुन्छ। त्यहाँ टच गर्ने बित्तिकै यस्तो पेज खुल्छ। अब चाहिँ तलपट्टि हेर्नुभयो भने ख्यल्जे सुदान खुफेई भनेर एउटा अप्सन दिएको छ। यहाँ गएर चाहिँ हामीले आफ्नो कार्डलाई इन्ट्री गर्न सक्छौँ। ओके, यो खेल्जे सुदान खुफेई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै यसरी अर्को पेज खुलेको छ। अब चाहिँ हामीले तलपट्टि लेखेको खुफेई सायोङहागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्छौँ। यसरी क्लिक गर्ने बित्तिकै खेल्जे सुदान सन्थेक भनेर हामीले चाहिँ पेमेन्टको लागि चाहिँ अप्सन हामीलाई यहाँ सोधेको छ। अब चाहिँ हामीले यो सुरुमा चाहिँ खुफै मनी भन्ने छ, यो चाहिँ कुपाङको वालेट जस्तो हो। हामीले हाम्रो एकाउन्टबाट पैसा ट्रान्सफर गरेर खुफैमा राख्यौँ भने चाहिँ त्यसैबाट चाहिँ सपिङ गर्न मिल्छ। अनि त्यसको दोस्रो नम्बरमा रहेको चाहिँ उन्यङ खेजुवा भनेको छ। हामीले चाहिँ यहाँ हाम्रो खाता नम्बरलाई इन्ट्री गर्न सक्छौँ। अनि त्यसपछि तेस्रो नम्बरमा छ सिन्योङ छेकु खादु भनेर लेखेको छ। यो भनेको चाहिँ हामीले आफ्नो क्रेडिट अथवा डेबिट कार्डलाई चाहिँ यहाँ इन्ट्री गर्न मिल्ने एउटा अप्सन हो। सबैभन्दा राम्रो अनि सजिलो चाहिँ यही सिन्योङ छेकु खादु भन्ने अप्सन हुन्छ, किनकि हामीले कार्डबाट पेमेन्ट गऱ्यौँ भने चाहिँ हाम्रो सोदुकमा पनि इन्ट्री हुन्छ, हाम्रो खर्च देखिन्छ अनि पेमेन्ट पनि सजिलो हुन्छ अनि छिटो पनि हुन्छ। त्यसैले हामीले चाहिँ यो तलपट्टि रहेको सिन्योङ छेकु खादु भन्ने अप्सनमा चाहिँ क्लिक गर्छौँ। सिन्योङ छेकु खादुमा टच गरिसकेपछि नेक्स्ट पेजमा हेऱ्यौँ भने चाहिँ यसरी एउटा हामीलाई नोटिफिकेसन दिएको छ। यहाँ हेर्नुभयो भने would like to access the camera भनेर भनेको छ। हामीले चाहिँ हाम्रो डेबिट अथवा क्रेडिट कार्डलाई स्क्यान गर्दाखेरि चाहिँ मोबाइलको क्यामेरा युज हुने भएकोले यहाँ अलो गर्नुहुन्छ त भनेर एउटा क्वेसन गरेको हो। हामीले चाहिँ यसलाई अलो गर्न सक्छौँ। अलोमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ यसरी हामीलाई कार्ड स्क्यान गर्नको लागि एउटा अप्सन दिएको छ। हामीले चाहिँ यो हाम्रो चार कोठाको स्पेसभित्र चाहिँ हाम्रो कार्डलाई मिलाएर राख्यौँ भने चाहिँ अटोमेटिक रूपमा हाम्रो डिटेल्स चाहिँ यहाँ इन्ट्री हुन्छ। नत्र तलपट्टि हेर्नुभयो भने चाहिँ खादु छङ्बो छिकचप इक्रप भन्ने एउटा अप्सन छ। यहाँबाट चाहिँ हामीले हाम्रो पर्सनल डिटेल्सलाई आफैले एउटा एउटा गर्दै इन्ट्री गर्न पनि सक्छौँ। मैले चाहिँ यो खादु छङ्बो छिकचप इप्रक भन्ने अप्सनबाट चाहिँ अगाडि बढ्छु। हजुरहरूले चाहिँ सजिलो तरिकाले स्क्यान पनि गर्न सक्नुहुन्छ है त। यसरी खादु छङ्बो इप्रक भन्ने अप्सनमा हेर्नुभयो भने चाहिँ सबैभन्दा माथि खादु बनो भनेर यहाँ एउटा कार्ड नम्बर राख्ने एउटा ठाउँ दिएको छ। यहाँ चाहिँ हामीले कार्डको पछाडि रहेको 16वटा अङ्कलाई राख्छौँ। अनि यो माथिपट्टि हेर्नुभयो भने खादु स्क्यान भन्ने अप्सनबाट चाहिँ हजुरहरूले अघि भने जस्तै सजिलै तरिकाले यो अहिले मैले भन्न लागेको प्रोसेसलाई सजिलै तरिकाले एकैचोटि स्क्यान गरेर पनि गर्न सक्नुहुन्छ है त। कार्ड नम्बर राखिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ यसरी युहोय खिगान भनेर लेखेको छ। यहाँ चाहिँ हामीले हाम्रो कार्डको डेट सकिने म्यादलाई चाहिँ यहाँ राख्छौँ। हाम्रो कार्डको डेट कहिलेसम्म छ त्यसलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यम यम भनेको ठाउँमा चाहिँ मन्थलाई राख्नुहोला। अनि त्यसपछि वाइवाई भनेको ठाउँमा चाहिँ हामीले इयरलाई राख्नुपर्ने हुन्छ। इयरमा चाहिँ दुईवटा अङ्क मात्रै राख्दा हुन्छ है। 2028 छ भने चाहिँ 28, 29 छ भने चाहिँ 29, 25 छ भने चाहिँ 25 है त। अनि त्यसपछि तल CVC भन्ने एउटा अप्सन छ। यसमा चाहिँ हामीले कार्डमा रहेको एउटा 3 अङ्कको डिजिट हुन्छ त्यसलाई चाहिँ राख्छौँ। हजुरहरूले कार्डको पछाडि हेर्नुभयो भने चाहिँ CVC भनेर 3 अङ्कको एउटा डिजिट दिएको हुन्छ, त्यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। CVC राखिसकेपछि तलपट्टि हेर्नुभयो भने फिमेल बनो भन्ने एउटा अप्सन छ। यसमा चाहिँ हामीले एटिएमबाट पैसा निकाल्दा युज हुने पिनको अगाडिको दुईवटा अङ्क चाहिँ राख्छौँ है त। अनि त्यसपछि चाहिँ सबै कुरा राखिसकेपछि तलपट्टि हेर्नुभयो भने फिल्सु याक्वान मोदु थोङुई भन्ने एउटा अप्सन छ। सबैलाई हजुरहरूले एकै ठाउँमा टच गरेर एग्री गर्न सक्नुहुन्छ है त। यो फिल्सु याक्वान मोदु थोङुई भन्ने अप्सनमा चाहिँ चेक गरेर तलपट्टि रहेको थुङरोक हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै अब चाहिँ हामीले कन्ट्याक्ट नम्बरलाई चाहिँ यहाँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यो कार्ड चाहिँ हाम्रै नाममा छ त भनेर सुरक्षाको लागि चाहिँ यो प्रोसेस गराइन्छ। ओके, इरुम भनेको ठाउँमा चाहिँ हजुरहरूले आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नुहोला। अनि त्यसपछि सिङ्नन वर इल भनेको ठाउँमा चाहिँ आइडी कार्डको अगाडिको 6वटा अङ्कलाई चाहिँ यो अगाडिको ठाउँमा राख्नुहोला। अनि त्यसपछि आइडी कार्डको पछाडिको अङ्कहरूमध्ये सबैभन्दा पहिलो अङ्कलाई चाहिँ यहाँ राख्दा हुन्छ है, एउटा मात्रै। अनि त्यसपछि थोङसिन्सा सन्थेक भनेको चाहिँ हामीले कुन चाहिँ टेलिकमको सिम चलाइरहेको छौँ त्यसलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले मासिक पैसा काट्नेवाला आल्तुल फोन चलाउनु भएको छ भने चाहिँ आल्तुल फोनमा सेलेक्ट गर्नु पर्यो। अनि मासिक रिचार्ज गरेर चलाउनु भएको छ भने चाहिँ डाइरेक्ट टेलिकम सेलेक्ट गर्दा हुन्छ है त। यो थोङसिन्सा सन्थेकमा टच गर्नुभयो भने चाहिँ यसरी एसकेटी, केटी, एलजी you plus अनि एसकेटी आल्तुल, केटी आल्तुल, एलजी you plus आल्तुल फोन भनेर भनेको छ। रिचार्ज गर्नेवाला सिम हो भने चाहिँ हजुरहरूले डाइरेक्ट टेलिकम सेलेक्ट गर्नुहोस्। यदि लाइन फोन हो भने चाहिँ कुन चाहिँ टेलिकमको लाइन फोन हो त्यसलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एलजी you plus भएको भएर मैले चाहिँ एलजी you प्लसलाई सेलेक्ट गरेँ है त। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने हिउँदे फोन बनो भन्ने एउटा अप्सन छ। यसमा चाहिँ हामीले कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बर पनि राखिसकेपछि तलपट्टि हेर्नुभयो भने इन्जुङ बनो यो छङ भन्ने एउटा अप्सन छ, त्यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै इन्जुङ बनोरुल फाल्सुङ हायसुम्निदा भनेर लेखेको छ। माथि मेरो सिममा एउटा नम्बर पनि आइसक्यो। यसलाई चाहिँ हामीले वागिन गरौँ। वागिन गर्ने बित्तिकै यहाँ अघि सिममा आएको नम्बर राख्नको लागि एउटा ठाउँ दिएको छ। यसमा चाहिँ हामीले टच गऱ्यौँ भने चाहिँ अघि आएको नम्बर यहाँ उपलब्ध भइसकेको छ। अब चाहिँ हामीले तलपट्टि रहेको इन्जुङ हागी भन्ने अप्सनमा क्लिक गर्नेछौँ। यदि हजुरहरूकोमा नम्बर आएन भने या नम्बर हजुरहरूले राख्न ढिलो गर्नुभयो भने चाहिँ छे यो छङ भनेर दिएको अप्सनमा चाहिँ क्लिक गरेर फेरि नम्बर अथवा पिनलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। यो तलपट्टि रहेको इन्जुङ आगी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, इन्जुङ आगीमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी खादु थुङ्रोक वाल्यो भनेर एउटा अप्सन आउँछ। यसलाई चाहिँ हामीले तलपट्टि रहेको वागिनमा क्लिक गरेर बन्द गर्न सक्छौँ। अब चाहिँ हाम्रो डेबिट कार्ड अथवा क्रेडिट कार्ड चाहिँ यसरी यहाँ इन्ट्री भइसकेपछि चाहिँ हामीले पेमेन्ट गर्दा अटोमेटिक रूपमा चाहिँ हाम्रो कार्डबाट पैसा काटेर लैजान्छ। अनि यसरी कार्डबाट पेमेन्ट गर्दाखेरि चाहिँ हाम्रो सोदुकमा पनि इन्ट्री हुने भएकोले यो पेमेन्टको मेथड चाहिँ अरू मेथडभन्दा चाहिँ अलिकति राम्रो हुन्छ। हामीले चाहिँ खेजुवा बनो इन्ट्री गरेर त्यो मेथडबाट पनि पेमेन्ट गर्न सक्छौँ। अनि एउटा चाहिँ हामीले कुपाङबाट हामीले रोजेको ब्याङ्कमा चाहिँ एउटा खाता नम्बर दिन्छ अनि त्यो खाता नम्बरमा चाहिँ पैसा पठाएर त्यसरी पनि हामीले सामान किन्न सक्छौँ। तर त्यो झन्झटभन्दा यसरी कार्डलाई इन्ट्री गरिसकेपछि हामीले पेमेन्ट गर्न पनि सजिलो हुन्छ। अनि रिफन्ड गर्दाखेरि हामीले कुनै पनि सामानलाई फानफुम गऱ्यौँ भने, हामीले क्यान्सल गऱ्यौँ भने पनि हाम्रो रिफन्ड भएको रकम डाइरेक्ट हाम्रो खातामा आउने गर्छ। त्यसैले कार्ड मेथड चाहिँ सबैभन्दा बेस्ट छ। ओके, तलपट्टि रहेको वागिनमा क्लिक गर्नुहोस्। वागिनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ यस्तो एउटा नोटिफिकेसन आएको छ। आजभोलि चाहिँ कुपाङले आफ्नै एउटा कार्ड पनि व्यवस्था गरेको छ। त्यो कार्डबाट पर्चेस गर्दाखेरि चाहिँ डिस्काउन्ट पनि व्यवस्था हुन्छ। तर हजुरहरूले आफूले लिन मन लागेको छ भने चाहिँ यसलाई सिन्चङ गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ अहिले गरिनँ। ओके, यो नोटिफिकेसनलाई चाहिँ माथि रहेको राइट साइडको एक्समा क्लिक गरेर बन्द गर्न सक्नुहुन्छ। ओके, यहाँ हेर्नुभयो भने चाहिँ खेजुवा खादुमा चाहिँ हाम्रो क्रेडिट कार्ड अथवा डेबिट कार्ड चाहिँ इन्ट्री भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ यसरी इन्ट्री भएको। अब चाहिँ हामीले हाम्रो चाहिँ सपिङलाई चाहिँ अगाडि बढाउन सक्छौँ। यो पेजलाई चाहिँ ब्याक गर्नुहोस्। ब्याक गर्ने बित्तिकै अघि हामी कार्ड इन्ट्री गर्न गएको पेज फेरि यहाँ देखाएको छ। अब चाहिँ हामीले सामान किन्दाखेरि हाम्रो सामान आउनको लागि चाहिँ छुसोलाई इन्ट्री गर्न जाँदैछौँ। छुसोलाई इन्ट्री गर्नको लागि चाहिँ सबैभन्दा माथि हेर्नुभयो भने चाहिँ हामीले यो हाम्रो नाम सानो 3 अङ्कले मात्रै देखाएको छ। मेरो नाम चाहिँ पाण्डे मोहन भएको भएर PAN मात्रै देखाएको छ। यो PAN भनेर देखाएकोमा चाहिँ मैले टच गर्दैछु। हजुरहरूको नाम अनुसार यहाँ फरक पनि हुन पायो। यसरी टच गर्ने बित्तिकै नेछङ्बो ख्वाल्ली भन्ने एउटा अप्सन छ। त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँ छुसो रोक ख्वाल्ली भन्ने एउटा अप्सन छ। यहाँ चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी छुसो रोक फेसोङजी ख्वाल्ली भन्ने एउटा अप्सनमा चाहिँ फेसोङजी छुगा भन्ने एउटा अप्सन छ। यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ फाद्नन साराम भनेर एउटा अप्सन दिएको छ माथि। यहाँ चाहिँ हामीले आफ्नो नाम राख्न सक्छौँ। अनि त्यसपछि उफेन बनो छाचकी भन्नेमा चाहिँ हामीले हाम्रो कार्डको पछाडिको एड्रेसलाई राख्यौँ भने चाहिँ यहाँ एउटा उफेन बनो चाहिँ हामीले सर्च गर्न सक्छौँ। यदि हजुरहरू छुट्टै रुम लिएर बस्नु भएछ भने चाहिँ रुमको एड्रेसलाई राख्न पनि सक्नुहुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने तेस्रो नम्बरमा हिउँदे फोन बनो भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बरलाई राख्छौँ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने फेसुङ योछङ साहाङ भनेर लेखेको छ। यहाँ क्लिक गर्नुभयो भने मुनाफ अनि छिकचप भातको फुजेसी मुनाफ भनेको छ, अनि खेङबिसिल भनेको छ, थेक्पेहाम भनेको छ। यो चाहिँ हाम्रो डेलिभर हुन लागेको सामान अनि थेक्बे गर्ने मान्छेले कहाँ चाहिँ राखिदिने त भनेर एउटा जानकारी लिन खोजेको हो। हामीले नर्मल्ली मुनाफ गर्दा हुन्छ। अनि तलपट्टि चाहिँ यदि हजुरहरू बस्ने घरमा बाहिरै गेटमा ताला लगाइन्छ भने त्यो तालाको नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ भन्न खोजेको हो। हामी प्रायः जसो खिसुक्सामै बसिन्छ अनि बाहिर बसे पनि घर अगाडि भिल्लाहरूमा चाहिँ घर अगाडि नै आउँछ, त्यही भएर मुनाफ मात्रै गरिदिँदा हुन्छ। तलपट्टिको अप्सनमा चाहिँ फिमिल बनो नराखेर फिमिल बनो अप्सी छुरिप खानुङेयो भन्ने अप्सनमा चाहिँ हामीले चेक गर्न सक्छौँ। यसलाई चाहिँ माथिकोलाई चाहिँ मुनाफ नै राख्नु होला। अनि त्यसपछि चाहिँ थोङुई हागो छजाङ हागी भन्ने अप्सन तलपट्टि छ, त्यसलाई चाहिँ क्लिक गर्नुहोस्। ओके, त्यसपछि चाहिँ हामीले फाद्नुन साराममा आफ्नो नाम राख्छौँ। आइडी कार्डमा जस्तो नाम छ त्यस्तै राख्दा पनि हुन्छ। अनि त्यसपछि उफेन बनो छाचगीमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो आइडी कार्डको पछाडिको एड्रेस राख्नुभयो भने चाहिँ यसले हाम्रो उफेन बनोलाई चाहिँ यहाँ सर्च गरिदिन्छ। हजुरहरूले चाहिँ आइडी कार्डको पछाडिको आफ्नो एड्रेस यहाँ राख्नुहोस्। एड्रेस सर्च गर्ने बित्तिकै चाहिँ यसरी हाम्रो उफेन बनो पनि यहाँ देखाइसकेको छ। अब चाहिँ हामीले कुन चाहिँ एड्रेस हाम्रो मिल्यो, हामीले टाइप गरे अनुसार मिल्यो, त्यो हेरेर चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। ओके, एड्रेस राखिसकेपछि त्यसको तल हेर्नुभयो भने साङसे छुसो भन्ने एउटा अप्सन छ। यहाँ चाहिँ हामी बाहिरै कोठा लिएर बसेको छौँ भने चाहिँ त्यो बिल्डिङको नम्बर अथवा हाम्रो कोठाको नम्बरलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। फेकी हो, फेक ओ हो, यसरी कोठाको नम्बर चाहिँ राखेको हुन्छ। यदि हजुरहरू खिसुक्सामा बस्नुहुन्छ भने चाहिँ यहाँ नभर्दा पनि हुन्छ। यदि बाहिर कतै बस्नुहुन्छ भने चाहिँ रुम नम्बर राख्नुभयो भने हजुरहरूको रुमको अगाडि चाहिँ सामान डेलिभर हुन्छ। ओके, मैले चाहिँ मेरो रुमको एड्रेसलाई चाहिँ अनि नम्बरलाई चाहिँ यहाँ राखिसकेको छु। त्यसपछि हिउँदेफोन बनाउमा चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोस्। कन्ट्याक्ट नम्बर राखिसकेपछि लास्टमा रहेको छजाङ भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, छजाङमा क्लिक गर्ने बित्तिकै यसरी हाम्रो एड्रेस चाहिँ यहाँ इन्ट्री भइसकेको छ। यदि हाम्रो यहाँ लेखेको मध्ये केही बिग्रियो भने चाहिँ यो सुजङ भन्ने अप्सनमा गएर हामीले एडिट गर्न पनि सक्छौँ। ओके, अब चाहिँ हामी पर्चेस गर्नको लागि अगाडि बढ्दैछौँ। यो पेजलाई चाहिँ हजुरहरूले ब्याक गर्नुहोस्। ब्याक गरेर हामी यसरी होममा गइसकेपछि चाहिँ यहाँबाट चाहिँ हामीले लिन मन लागेको कुरालाई चाहिँ सर्च गर्न सक्छौँ। हजुरहरूलाई के लिन मन लागेको छ त्यो सर्च गर्न सक्नुहुन्छ। आजभोलि कुपाङमा चाहिँ खानेकुराहरूदेखि लिएर इलेक्ट्रिक कुराहरू पनि सबै पाउँछ। जाडोको बेलामा युज हुने हिटरहरू, फ्यानहरू सबै आजभोलि कुपाङमा पाइने भएर एकदमै सजिलो भएको छ। अनि पहिलाभन्दा प्राइस पनि सस्तो भएको छ सिन र टेमुको कारणले गर्दा। ओके, अब चाहिँ हामी पर्चेस गर्न अगाडि बढ्छौँ है त। ओके, मैले चाहिँ सनस्क्रिन एउटा लिन खोजेको थिएँ। यहाँ चाहिँ सायद फर्स्ट पर्चेज भएर होला, आइडी खोलेर फर्स्ट पर्चेज भएको भएर होला, यहाँ चाहिँ धेरै डिस्काउन्ट दिएको रहेछ, 74% डिस्काउन्ट दिएको रहेछ। त्यसैले मैले चाहिँ दुईवटा सनस्क्रिन लिन लागेको छु यहाँबाट, 1+1 रहेछ। ओके, यसरी हामीले लिन लागेको सामानलाई सिलेक्ट गरिसकेपछि तलपट्टि रहेको खुमेआगी भन्नेमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। खुमेआगीमा क्लिक गर्ने बित्तिकै यसरी तलपट्टि हेर्नुभयो भने दुईवटा अप्सन दिएको छ। एउटा चाहिँ छाङफाकुनिए थाम्गी भनेको छ, एउटा चाहिँ फारो खुमे भनेको छ। यो छाङफाकुनी थाम्गी भनेको चाहिँ हामीले किन्न मन लागेको चिजलाई एकैचोटि किन्नको लागि एक ठाउँमा लगेर थुपार्ने जस्तो हो। अनि फारो खुमे भनेको चाहिँ डाइरेक्ट हामीले सिलेक्ट गरेको सामानलाई चाहिँ सिधै पर्चेस गर्ने हो। ओके, मैले चाहिँ यो एउटा मात्रै पर्चेस गर्न लागेको भएर चाहिँ फारो खुमेको अप्सनमा चाहिँ क्लिक गर्दैछु। ओके, फारो खुमेमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी सबैभन्दा माथि चाहिँ प्रोडक्टको डिटेल्स दिएको छ। अनि त्यसपछि दोस्रो नम्बरमा चाहिँ हाम्रो एड्रेस, नाम अनि हाम्रो डिटेल्स दिएको छ। अनि त्यसपछि तलपट्टि तेस्रो नम्बरमा चाहिँ हाम्रो कार्ड कुन चाहिँ कार्डबाट चाहिँ पैसा काट्दैछ त भनेर त्यो कार्डको बारेमा पनि जानकारी दिएको छ। हजुरहरूले दुईटा कार्ड इन्ट्री गर्नुभएको छ भने यो साइडको फेनग्यङ भन्ने अप्सनमा गएर कार्ड चेन्ज गर्न सक्नुहुन्छ। अनि दुईटा एड्रेस एड गर्नुभएको छ कुपाङमा भने यो एड्रेसको साइडमा रहेको फेनग्याङमा क्लिक गरेर हजुरहरूले एड्रेसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। ओके, सबै कुरा मिलेको छ भने तलपट्टि रहेको मिरस खेल्जे हागी भन्ने अप्सनमा चाहिँ हामीले साइडबाट चाहिँ यसरी स्लाइड गऱ्यौँ भने चाहिँ पर्चेज हुन्छ। त्यसैले मैले चाहिँ यसलाई स्लाइड गर्छु है त। यसरी स्लाइड गर्नुहोस्। त्यसपछि चाहिँ अर्को पेजमा यसरी हाम्रो खाताबाट पैसा पनि काटिसकेको छ। अनि त्यसपछि चाहिँ छुमुनी वाल्य थोया सुम्निदा भनेर यसरी देखाएको छ। मेरो खाताबाट भर्खरै पैसा पनि काट्यो। यसरी चाहिँ हजुरहरूले सपिङ गर्न सक्नुहुन्छ। Okay, thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in the next vlog. त्यतिखेरसम्मलाई बाई।